पूर्वाधारको विषयमा आउँछु प्रधानमन्त्रीज्यू। त्यसो भए अस्थिरता यो देशमा होइन भने त्यो सात बुँदे सहमतिमा, यो गठबन्धनको सात बुँदे सहमतिमा अस्थिरता र संविधान संशोधन भन्ने कुरा 2 नम्बर बुँदामा प्राथमिकताका साथमा किन राखियो र त्यो बहस किन आइराखेको छ अहिले?
किन आएको छ भने अलिकति अस्थिरता भयो यहाँ। कस्तो भनेदेखि बडो मुख्य रूपमा नेपाली कङ्ग्रेस र नेकपा एमाले बढी गम्भीर भएर चाहिँ चल्न नसकेको एउटा कमजोर स्थिति पनि देखा पर्यो, जसले गर्दाखेरि ससाना पार्टीहरू कोही प्रधानमन्त्री हुन कुर्या छ, अर्को भइराखेको छ, अर्को दाउ फ्याँकिराखेको छ, अर्को चाहिँ त्यो जुवाको खालमा उहिले उहिले चाहिँ च्याखे भन्थ्यो, त्यस्तो च्याखे हालेको हालै छ। यस्ता खालका अनेक कुराहरू भए। त्यसै कारण यो सात बुँदे गरेर अब तपाईँले यसलाई अस्थिरता भन्नुहुन्छ भने मलाई थाहा छैन। मेरो प्रधानमन्त्री हुने अवधि अब 1 वर्ष 8 महिना छ। 1 वर्ष 8 महिना, त्यसपछि शेरबहादुरजी हुनुहुन्छ, उहाँले चुनावसम्म लानुहुन्छ।
यहाँले त्यो काउन्टडाउन गरिरहनु भएको छ, 2 वर्षकोबाट यता काउन्टडाउन गरिरहनु भएको छ।
यो ट्रम्पजीले पनि काउन्टडाउन गरिरहनु भएको छ। 5-4 वर्षपछि उहाँको पनि पालो आउँछ त, त्यसलाई किन काउन्टडाउन गर्नुहुन्न तपाईँ? म आजीवनका लागि प्रधानमन्त्री हुनुपर्छ भन्ने छ र? काउन्टडाउन त हरेक मान्छेको हुन्छ, जिन्दगीको काउन्टडाउन हुन्छ, मलाई सराप्नेहरूको पनि जिन्दगीको काउन्टडाउनै हुन्छ। त्यसर्थ यस्तो कुरामा क्लियर हुनुपर्छ, यो कुनै ऊ चाहिँ होइन, काउन्टडाउन अवश्य हुन्छ। मैले त्यसै कारण अस्ति नै 2 वर्ष भनेको थिएँ नि, अहिले 4 महिना घटाइसकेँ मैले आफ्नो अवधि।
हो,
काउन्टडाउन त हो। अब 1 वर्ष 8 महिना मेरो टर्म छ र यसमा तपाईँले सुन्नुभएको होला, यो सरकार बन्दैन, यो सरकारले विश्वासको मत प्राप्त गर्दैन, यो सरकारले 1 महिना काट्दैन, यसले दसैँ देख्दैन, यसले तिहारको मुखै देख्दैन।
अब अहिले मङ्सिर पुसतिर भन्दैछन्।
होइन, त्यो अब चैत वैशाखलाई सर्छ,
ए अच्छा,
चैत वैशाखपछि फेरि मङ्सिरलाई सर्छ, अनि फेरि चैत वैशाखलाई सर्छ।
हजुर हजुर
गर्दा असारतिर त फेरि मैले छोड्ने बेला भइ पनि सक्छ। अब हामीले भनेका थियौँ नि हटाएर छोड्छौँ, केपी ओलीलाई हटाएर छोड्छौँ भनेको थियो नि भन्ने कुरा हो, त्यस बेला उहाँहरूको पुरा हुन्छ। त्यो यो अस्थिरता अन्त्य गर्नका लागि क्लियरली हामीले अहिले बहुमत कसैको छैन भनेदेखि हामीले समझदारीका साथ गर्नु पर्यो र मुख्य रूपमा लोकतन्त्र जसले ल्याएका थिए, लोकतन्त्रका लागि लामो लडाइँ जसले लडेका थिए, जसको बलिदान भएको छ, जसको क्षति भएको छ, जसले जेलनेल खटेका छन्, जसले कुटाइ पिटाइ सहेका छन्, जसले अब यहाँ त कस्तो भयो भने अचम्मै सुन्छु म,
हजुर हजुर
कोही मान्छे अब बदमासी गर्यो कसैले भने त म त बचाउन सक्दिनँ त, कसैलाई पनि बचाउन सक्दिनँ म बदमासी गर्यो भने। अब बदमासी गरेर कोही पर्यो भने छानबिन गर्ने प्रहरीको काम, म प्रहरीको काम गर्दिनँ। अब म त्यो अभियोजन गर्ने काम सरकारी वकिलको, म्याद दिने, पक्रिने आदेश दिने अदालतको काम, म्याद थप्ने अदालतको काम, मुद्दा हेर्ने अदालतको काम, ती सबै कुरा त म गर्ने होइन नि त मैले। त्यसो भएर म आफ्ना काममा हुन्छु, मबाट नो इन्टरफेरेन्स एट अल। म पुलिसलाई यसो गर उसो गर, फलाना निर्दोष मान्छेलाई फसा अथवा फलानालाई छोड्दै दोषी भए पनि त्यो भन्दिनँ। र त्यो मैले न्यायालयमा त आँखामा पट्टी बाँधेको चित्र हुन्छ,
हो
म त मान्छेको अनुहार हेर्दिनँ भनेको छु, त्यो साँचो हो। कोही पनि मान्छे होस्, बस गल्ती गर्छ जान्छ, राम्रो काम गर्छ प्रशंसित हुन्छ, यस कुरामा कुनै ऊ छैन।
हजुर
अब गल्ती गर्ने आफू खान्छ खुर्सानी, पिरो भएपछि गाली गर्छ मलाई, त्यो त मिलेन नि।
हजुर
त्यसकारण मैले भनेको छु म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। मैले भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्ने सुनेको छ कि छैन? सुनेको छ भने होसियार भए हुन्छ। जो कोही पनि भ्रष्टाचार गर्न दिन्न, थाहा भयो भने पुलिसले छानबिन गर्छ, म रोक्दिनँ।
हजुर
पुलिसलाई नरोकेपछि छानबिन गर्छ पुलिसले, त्यस कारण म रोक्दिनँ।
हजुर
यसर्थ नेपालमा अलिक अस्थिरता र अलिक राजनीति सुल्टो दिशामा नहिँडेर उल्टो दिशामा ससाना पार्टीहरू ठुला ठुला पार्टीहरूका काँध फेरि फेरिकन तिम्रो काँध मलाई सजिलो लागेन, छोडिदियो, अर्को काँध तिम्रो राम्रो लागेको छ मलाई काँध भन्यो। यो खालको चलनलाई हामीले।
यसमा त यस्तो पनि छ प्रधानमन्त्रीज्यू।